धानलाई मैले अन्न देवताको रूपमा पुज्दछु। धान चामल भगवानलाई पनि नभई नहुने, मानिसको लागि त अति नै आवश्यक वस्तु हो। खाद्य बाली अन्य बालीहरूमध्ये हामी नेपालीहरूको लागि एक नम्बरमा कहलिएको धान, जो भगवानको लागि अक्षताको रूपमा प्रयोग गरिन्छ। अन्नको राजा धान, जसलाई मुख्य बालीको रूपमा प्रयोग गरिन्छ, त्यसैले मैले प्राणेश्वर भगवानको रूपमा पुज्दछु धानलाई। अन्न खेतमा लगाइने धान गहुँ मुख्य बाली थियो। गहुँ खेती पनि हिजो आज लगाउने चलन लगभग हटिसक्यो। पहिलेको जमानामा कस्तो राम्रो गहुँ हुन्थे झुलपोखरी बाहेकका जमिनमा। यता घर भएको ठाउँमा बारीमा लगाइने मकै जो तेस्रो नम्बरमा आउँदछ। त्यसपछि तोरी जो तेलको प्रमुख स्रोत थियो।
बर्खे भेल छोपी मुठी मानो रोपी पाथी मुरी फलाउला, पसिनाको कमाइ खाउला रमाई रमाई पाथी मुरी फलाउला।
खेतमा काम गर्न आउँदाखेरि यस्ता असारे गीतहरू त टोल टोलै पछिको खेतहरूमा गुन्जिएको सुन्न पाइन्थ्यो। वरिपरि खेतालाहरूको दोहोरी गीतले पुरा यस ठाउँ नै घन्किन्थ्यो। रमाइलोको वातावरण थियो त्यति बेला। अहिलेको जस्तो जमाना होइन, अहिले त मान्छे नै देखिँदैन काम गर्ने, सबैतिर घर घडेरी र अन्य कुराहरू बने। खेतीको अवस्था दिनोदिन क्रमशः ओह्रालो लाग्दै गए। झुल पोखरीबाट वरिपरि देखिएका दृश्यहरू साह्रै रमणीय स्थानमा छ। सेन्टर भाग वरिपरिका सबै बस्तीहरूलाई एक एक निहाल्दै हेरेर पनि बस्न मिल्ने आनन्दित नै सेरोफेरोको छोटकरीमा यो देखाएँ। अब पुरा भिडियो हेर्नुहोला।
नमस्कार।
कीर्तिपुर नगरपालिका झुल पोखरीमा अवस्थित हाइवे रोड नजिकको खेत, बाटो बन्नुभन्दा अगाडि जेठको 25 गते रोपाइँ हुने खेत। बाटो बनेकोमा खुसी छु, तर खेती किसानीको हिसाबले जेठको 25 गते नै रोपिने खेतमा आज पानी नहुँदाखेरि कुलाहरू सबै मासिँदाखेरि खेत रोप्दाखेरि पानी नहुँदाखेरिको पीडा।
झुल पोखरी हो, नाम चाहिँ झुल पोखरी, पानी चाहिँ हुल्चिङ पोखरी भएछ ल। बा कति वर्ष हुनु पऱ्यो? कति वर्ष हुनु पऱ्यो? 65 वर्षमा यस लागिरहेछ ल। मानो रोपेर मुनि फल मुरी फलाउँदा नाम झुल पोखरी, हुल्चिङ पोखरी भयो।
बाउसे मेरो कोदाली चाहिँ यहाँ छ। बा पानी हाल्दै सरू हाले मेरो चाहिँ।
कामको बाँडफाँडमा पानी पुर्याउने जिम्मा मेरो हो भने ड्याङ फाँड्ने र बाउसी गर्ने छोरा बुहारीको जिम्मामा छ। यसरी कामको बाँडफाँडमा मेरो बुढी घरको जान भनौँ, उनको भागमा दुईजना खेताला खोजेर रोप्ने खेत रोप्नेको जिम्माहरू छ। यसरी हामीले सबै परिवारको भागमा कामको बाँडफाँड गरेका छौँ। नातिनीहरू पनि काम सिक्नको लागि आइरहेका छन्।
ल झुल पोखरीको रोपाइ पानी नभएर हुल्चेर यति बनाइयो। यहाँ बाल्टिनले हुल्चेर पनि हुने रहेछ। यस्तो थाहा पाए अलिक केही दिन अघि नै हुन्थ्यो, ढिला बुद्धि आयो, तैपनि केही छैन, आज रोपाइँ हुनेवाला छ। अब यसपालि धेरै पानी पर्छ भन्थे, खै कता कता हो, यहाँ त नपरेर यस्तो पुरा हुल्चेर खेत रोप्ने तर्खरमा छौँ। जय किसान। ल दृश्यहरू यिनै हुन्, जम्मै घरै घर बन्यो। अब खेतीयोग्य जमिन पनि यहाँतिर त अब पाउनै गाह्रो भयो, कुलो पनि छैन, सबै बस्ती बस्न थाले। के गर्ने अब, यस्तै छ हालत। हाम्रो पनि 1-2 वर्ष मात्रै होला सायद। अब यहाँ मान्छे आयो भने भाडामा दिने हो। यस्तो दुःख अब नगर्ने, साह्रै गाह्रो हो। अब 15-20 वर्षदेखिको काम गर्न थालेको, आज 65 वर्षको उमेर हुँदाखेरि पनि जोती नै परेको छ। के गर्ने, बाँचुन्जेल त कामै गर्नुपर्ने रहेछ।
आली लगाउन दुईजना खेताला चाहिन्थ्यो। चिल्लो गाला जस्तो ओभानो आली लगाउने चलन थियो। अहिले पछिल्लो चलनमा आली लगाउने चलनै हरायो। त्यस्तै खेतको भित्ता भित्तामा खाँद, छिटो पाक्ने धान खाँद भनेर लगाउने चलन थियो। त्यो छिटो पाक्ने धान दसैँ अगाडि खेतको पानी तर्काउनलाई सबैले खाँद खन्दै आउँथे। बाध्यतावश आफूले पनि आफ्नो खेतको वरिपरि नै खाँद धान लगाउने, त्यसपछि खाँद खनेर पानी तर्काउने, त्यस धानलाई ल्याएर घरमा चिउरा कुट्ने, त्यही चिउरा दसैँमा मजाले दसैँ मान्ने, त्यसपछि बाँकी रहेको चिउराले पुनः असारमा खाजा चल्ती थियो। सबैको घरमा ओखल लुसी हुन्थे। छिमेकीसित पर्म गरेर डङ डङ चिउरा कुट्थे। आज यी सबै दिन हराउँदै गएको छ। हिजोका दिनमा खेतीपाती गर्नलाई सबै मान्छे पर्मको स्वरूप पहिला अर्कोको जाने, त्यसपछि पुनः तिनीहरूलाई ल्याएर आफ्नो खेती सहज रूपले गर्ने चलन चल्ती थियो। ज्यालामा मान्छेहरू अलि कमै मात्रामा लगाउने चलन थियो, ताकि पैसा अलि कम थियो। त्यसकारणले सबै जस्तो काम पर्मैबाट हुन्थ्यो। तर त्यसबेला खेताला भनेन भनेर ज्याला खाने मान्छेहरू गुनासो गर्थे, हामीलाई पनि भन् भनेर। आज तिनै मान्छेहरूलाई ज्यालामा आऊ भन्दा ऊ रिसाउने चलन आयो। हिजो काममा नलगाउँदा रिसाउँथ्यो भने आज काममा आइज भन्दा रिसाउने चलन आयो। वैदेशिक रोजगारको अवस्था सिर्जना भइसकेपछि प्राय गरी मान्छेहरू सबै वैदेशिक रोजगारमा गए। आज तिनका परिवारलाई काममा आइज भन्दाखेरि ऊ नआउने भयो।
लाउन खान उतैबाट पुगेको छ, किन खेती गर्ने। त्यस्तै एकखालेहरू बाउबाजेहरूले जोगाएर राखेको सम्पत्ति अथाह थियो। खेती नै गरेर खानुपर्ने बेलाको समयको जग्गाहरू छोरा नातिले किस्ताबन्दीमा बेचेर खाँदाखेरि तिनीहरू पनि आज सम्पन्न भए र काम गर्ने मान्छेको अहिले खाँचै छ। काम गर्ने मान्छे पाउँदै नपाउने त होइन, तर फाटफुट्ट एक दुई दिनको कामको लागि तिनीहरू कहाँ छन् के छन् भन्ने कुरो थाहा नहुँदाखेरि समस्या हो। स्थानीय स्तरमा भएका पुराना मान्छेहरूको अवस्था चाहिँ नि यस्तै छ। अब झुल पोखरीको बारेमा कुरा गरौँ। परापूर्वकालमा झुल पोखरी एउटा खुल्ला किसानहरूको लागि पानीको ट्याङ्की हो अथवा पानी सङ्कलन केन्द्र झुल पोखरी। झुल पोखरीको पानीले झुल पोखरीभन्दा मुनतिरका सबै फाँटहरूलाई सिँचाइ गर्नलाई यो पानी खटाइ खटाइ लाने चलन थियो। पछिल्लो कालमा यस ठाउँमा माटोहरू आएर केही पुरिँदै गएपछि यो जग्गा खेतीयोग्य रूपमा परिणत हुँदै गयो। पछिल्लो समयमा केदार मानसिंह बस्नेत भन्नेको नाउँमा यो बिर्ता कायम हुन गयो। बिर्ता कायम भए तापनि स्थानीय तहका कृषकहरूले आफूले भागबन्डा गरेर यो जग्गा खेतीमा गरि नै राखेका थिए। पछिल्लो समय कौडीको भाउमा 1-2 लाखको रुपियाँको भाउमा रोपनीका रोपनी जग्गाहरू सबै बाठाटाठा मान्छेहरूले किन्दै गए र अहिले यो जग्गाको 20-25 लाख आनाको भन्ने चलन छ। परापूर्वकालमा किसानहरूको पानीको व्यवस्था गर्नलाई बनाएको पोखरी हो अथवा बनेको हो, यो त यकिन थाहा छैन। तर यो पोखरीको अरूतर्फको पनि त्यत्तिकै महत्त्व छ। साइबेरियादेखि आएका कराङ कुरुङ चराहरू यस झुल पोखरी तौडमा नागदहमा आएर एक स्टेप बसेर माछाहरू किरा फट्याङ्ग्राहरू खाएर पुनः आफ्नो शक्ति आर्जन गरेपछि यहाँबाट दक्षिणतर्फ उडेर जान्थे। कराङ कुरुङ भन्थे, हुलका हुल चराहरू आउँथे, पानी हाँसहरू त्यत्तिकै हुन्थे, सिम कुखुराहरू, यी कुराहरू पनि अहिले आएर सबै लोप भए। त्यस्तै यस खेतमा काम गर्दाखेरि खेतमा हिले माछा, बाम माछाहरू पनि प्रशस्त मात्रामा पाइन्थे। दिनभरि काम गरेर तिनीहरूलाई समातेको माछाहरू बेलुकी घरमा लगेर पकाएर खाँदा दिनभरि काम गरेको थकानहरू पनि मेटिने एउटा अर्कै रमाइलो परिस्थिति थियो। तर आज ती सबै कुराहरू हराए। युरिया मलको प्रयोग भएपछि माछा र बाम माछाहरू चाहिँ नि अलि पहिल्यैदेखि नै हराउँदै गएका थिए भने अब धान रोप्ने खेतको रूपमा पनि यो अन्तिम अन्तिम नै हो। सायद अर्को वर्ष यस ठाउँमा रोपाइँ देख्न पाइने छैन। खेत रोप्नको लागि पानी अनिवार्य नभई नहुने कुरा हो। पहिलाको समयमा पानीको कुला हेर्ने छुट्टै कर्मचारी ढल्पे भनेर राखिन्थ्यो। सल्यानथान झुलपोखरीभन्दा मुनिदेखि झुलपोखरी हुँदै मच्छेनारायणको छोप खोला र मच्छेनारायण मन्दिरको पानी ल्याउने छुट्टै कुलो थियो। त्यो कुलोलाई वर्षको दुई फेर सरकारी निकायबाट सरसफाइ गर्ने, कुलाहरू पुरिएकोलाई खोतल खातल गर्ने छुट्टै कर्मचारीको रूपमा थिए। आज ती पनि छैन, कुलो पनि छैन र यहाँ धान खेतीभन्दा बाटोको कारणले भाडामा अधिक पैसामा लिने र छुट्टै व्यवसाय गर्नेहरूको तछाड मछाड नै चलिराखेको छ। यी सन्ध्यामा नै बालुवा डिपो अथवा डिपो निर्माण सामग्रीको राखि नै सकेको छ भने मेरोमा पनि विभिन्न काम गर्नेहरूले कुरा गरि नै राखेका छन्।
मुनाफाको हिसाबले दिँदा भाडामा दिँदा नै ठिक हुने हो। तर पनि आफ्नो परापूर्वकालदेखि गरिआएको खेतीपातीलाई निरन्तरता दिउँ भनेको विविध कारणले गर्दा बाध्यतावश म आफू पनि अब यो अन्तिम रोपाइँको रूपमा ठानेर सोचिराखेको छु। आउने दिनमा म केही यो जग्गालाई पुर्छु र पुरेपछि त यहाँ खेती धान रोप्ने कुरै रहेन। अन्तिममा यो झुलपोखरीभरिका खेतीहरूमा धान सबैतिर उन्मूलन भई घरहरू फल्नेछन्। के गर्ने, समयको माग। राजकुलाहरू मास्न पाइँदैन भन्ने कता कता सुन्नमा त सुनेको थिएँ, तर आज सबै राजकुलाहरू बाटोमा परिणत भएको छ। कीर्तिपुरदेखि दुधपोखरीसम्मको राजकुलो पनि अहिले त्यति चालुमा छैन। दुधपोखरीदेखि घट्टेखोलासम्मको कुलाहरू थिए, त्यो पनि खोइ त्यति थाहा छैन। यसै गरी झुल पोखरीदेखि मत्स्यनारायणको पानी ल्याउने माथिसम्मको कुलाहरू कतै अलिअलि बाँकी छ भने कतै त ठ्याम्मै हरायो। झुल पोखरीमा आउने पानीको कुलो चाहिँ नि ठ्याक्कै हराएको छ। यसरी पानी आउने मुहान नै बाटै नभएपछि अब धान रोप्ने त कुरै रहेन। धानको अलावा अरू नै काम कुरामा लाग्ने छु। त्यसैले यो भिडियो बनाएको छु। अन्तिम धान खेती गरेको झुल पोखरीमा यस्तो गरिन्थ्यो भनेर पछिका पिँढीहरूलाई यहाँ पनि धान खेती हुन्थ्यो र भनेर भन्नेलाई यो एउटा पुरानो इतिहास रहिरहनेछ भन्ने सोचेर यो भिडियो बनाएको छु। यहाँहरूलाई त के कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिनुहोला। अन्य यहाँको बारेमा जानकारीमूलक कुराहरू छन् भने त्यो पनि भनिदिनु होला। झुल पोखरीको बारेमा विविध कुराहरू त मलाई थाहा छैन। साधारणतया यहीँ जन्मिएर यहीँ अलिअलि देखेको भरमा मैले यी सानो भनाइहरू राखेँ। अन्य यीभन्दा बाहेकका कुराहरू पनि हुन सक्छन्। सुन्नमा आएको अर्को कुरा के छ भने झुल पोखरी सुरुवातमा झुल सहर भनेर एउटा छुट्टै सहर थियो अरे। त्यो सहर चाहिँ नि पछि उथलपुथल भएपछि पछि पोखरीमा परिणत भएको भन्ने एउटा कता कता सुन्नमा चाहिँ नि सुनेको थिएँ। यी कुराहरू पनि के कति साँचो हो सेयर गरेँ यहाँहरूलाई, क्रिया प्रतिक्रिया दिनुहोला। झुल पोखरीबाट देखिएका वरिपरिको तस्बिरहरू। यो बाटो जाँदा गाम्चा, भत्कापाटी, कीर्तिपुर, चोबार, सोखा बन्दरगाह पुगिन्छ। त्यतापट्टिको लागि यो बाटो सहज छ भने अर्को यो बाटो तल्लो झुल पोखरी हुँदै अर्को बाटो नैकाप कलङ्की जोडिन्छ। त्यस्तै यता अर्को बाटो टौखेल, मच्छेगाउँ यी विविध ठाउँ हुँदै जोडिन्छ। यहाँबाट हेर्दाखेरिका दृश्यहरू कीर्तिपुर नजिकका दृश्यहरू रमाइलो दृश्य छ। धमाधम नयाँ बस्तीहरू आइराखेका छन्। दिनका दिन घरहरू नयाँ नयाँ बनिराखेको छ। हिजोको दिनमा पैदल हिँड्दाखेरि पनि समस्या हुन्थ्यो भने आज बाटोघाटोले गर्दा, विकासको क्रमले गर्दा यो ठाउँ निकै उपयुक्त र रमणीय स्थान बन्न पुगेको छ। अन्तिममा पुनः फेरि खेतको रोपाइँतर्फै लागौँ। रोपाइँको लगभग केही भाग मात्रै रोप्न बाँकी छ। देखेका दृश्यहरू चन्द्रगिरी नगरपालिकाको मच्छे गाउँभन्दा माथिका दृश्यहरू हुन्। उता माता तीर्थ, खङलङ, टौखेल, सतुङ्गल, कीर्तिपुर नगरपालिकाको बोर्डर, एकतिर चन्द्रगिरी, अर्को कीर्तिपुर नगरपालिकाको चोक। पहिला जमानाको कुरा गर्ने हो भने मच्छेगाउँ छोपखोला ललितपुर जिल्ला अन्तर्गत पर्दथ्यो। धेरै पछिसम्म पनि हाम्रा बाबुहरूले ललितपुरमा मालपोत तिर्ने कामहरू गर्थे भने पछिल्लो समयमा काठमाडौँमा सर्यो।
काठमाडौँमा सरिसकेपछि अहिले त कीर्तिपुर नगरपालिकामा पर्दछ। गीत सङ्गीत मनोरञ्जनको लागि पनि खेतहरूमा असारमा गाउने गीतहरू सुन्नको लागि हामी केटकेटीमा हुँदाखेरि खेत खेतमा जाने चलनहरू थिए। पछिल्लो समयमा नेपाल आर्मीहरू शान्ति सेनामा जान थालेपछि फर्केर आउँदाखेरि क्यासेटहरू लिएर आए। ती लाउरेहरूले क्यासेट बजाएको गीतहरू रेकर्ड गरेको पनि हाम्रो लागि साह्रै नौलो र अचम्म लाग्दो कुराहरू थिए। टेलिभिजनको जमाना थिएन, रेडियोहरू पनि थिएन। गीत सङ्गीत सुन्नको लागि र मनोरञ्जनको लागि पनि खेतमा जाने कामहरू गर्ने परिपाटीहरू त्यति बेलाको चलनमा थियो। फाँटैभरि किसानहरू आआफ्नो खेतमा काम गर्नलाई मिलेर झुप्प झुप्प हुन्थे। एक अर्कोमा घाँसे गीत गाउँथे। पुरा खेत नै रन्किन्थ्यो। वारी र पारीबाट जुवारीहरू हुन्थे। त्यति बेलाको समय हेर्दा सम्झिँदा साह्रै रमाइलो लाग्छ। त्यति बेलाको ओरिजिनल गीतहरू सुन्न पाउँदा, प्रत्यक्ष देख्न पाउँदा। अहिले त ती कुराहरू टेलिभिजन र युट्युब च्यानलहरूमा छ्यास छ्यासै देख्न पाइन्छ, तर ओरिजिनल होइन कि रेकर्ड गरेका कुराहरू। फेरि पुरानै कुरामा जाउँ। यहाँको रैथाने धान तौली र मार्सी धान थिए, जुन लगाउँदाखेरि रासायनिक मलहरू आइपुगेको थिएन, उत्पादन कम हुन्थ्यो। त्यति बेला पनि हाम्रा पुर्खाहरूले खेती गरेकै थिए। पछि टाइचेन धानहरू आयो, नयाँ धान, त्यही धान हामीले पनि लगायौँ, साबिक अनुसारको खेताला हाल्यौँ, तर धान डबल भयो, आधी धान त खेतमै रह्यो। त्यति बेलाको समयमा 3 खेपदेखि खेतदेखि घरसम्म धान बोकेर जान पनि सक्ने थिएनन्। समय अभावको कारणले 3 किलोमिटर जतिको दूरी थियो। 3 खेप जाँदाखेरि नै बेलुका साँझ पर्थ्यो। त्यस्तै मोल लिएर आउँदाखेरि भने 4 खेपसम्म मोल बोक्न भ्याउँथे। 4 खेप मोल खेतमा पुर्याएपछि साँझ पर्थ्यो। सबै कुरो मान्छेले नै गर्नुपर्ने, बाटाघाटा अहिलेको जस्तो साधन स्रोत केही पनि थिएन। अहिले त खेतीपाती गर्नेहरूले सर्लक्क धान काट्छन्, सर्लक्क बोरामा उठाएर ट्याक्क मोटरमा हालेर ठ्याक्क घर घरसम्म पुर्याउँछन्। त्यस्तो सहजता अहिले छ। हाम्रो पालामा न बत्ती, न घट्ट, न बाटाघाटा, न टेलिफोन, न रेडियो, यी जङ्गली युगहरूबाट पनि हामी गुज्रिएर आजको आधुनिक युगहरूलाई हेर्दैछौँ। अचम्म लाग्छ कहिलेकाहीँ, ओहो स्वर्गको अनुभूति पो भइराखेको छ कि अहिले भने जस्तो लाग्छ। घरसम्मै आउँछन् गाडीहरू, घरसम्मै चल्छन् सवारी साधनहरू, लोकल बस। ज्यालामा अन्तर थियो। केटा मान्छे लाठेको साटो केटी मान्छे रोपार आउने हो भने दुईजना, लाठेलाई खाजा पनि डबल, पैसा पनि डबल, त्यस्तो जमाना पनि थियो। अहिले त केटीहरूलाई 80% छ, यानि कि अहिले 800 रुपियाँ ज्याला केटीहरूलाई छ भने 1000 रुपियाँ केटाहरूलाई छ। यसरी असमानताको रूपलाई पनि केही चिरेर सहजता आएको छ। यस ब्लग हेरिदिनु हुने सबैलाई धन्यवाद। अर्को भिडियोमा पुनः भेटघाट गर्ने नै छु। अहिलेलाई बिदा पाऊँ। जय कृषि, जय झुलपोखरी।